मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्य रामहरि खतिवडा, संक्षिप्तमा के कुराहरू राखिदिनु होला।
सभामुख महोदय, हामीले 2007 सालमा राणा शासनको अन्त्य गर्यौँ। बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार र मानव अधिकारका विश्वव्यापी सिद्धान्तहरू स्थापित गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। 2072 सालमा संविधान निर्माण गर्यौँ। हामीले यो संविधान अनुसार यिनै मूल्य मान्यता देशमा स्थापित हुनुपर्छ र कानुनी राज्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले संविधानमा निर्माण गर्यौँ। यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औँ वर्षको अवसरमा मैले एउटा मान्य मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ, मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लरबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो जाकेट लाउने मान्छेहरू सबै मापासेयुक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन सभामुख महोदय। अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु। सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय मार्फत म रुलिङको माग गर्दछु सभामुख महोदय, धन्यवाद।
फागुन 20 गते यो संसदमा हामीले थुप्रै सहकारीहरूको बचत रकम अपचलन भएको र बचत रकम अपचलन गर्नेहरू मध्येमा माननीय उपप्रधानमन्त्रीको पनि संलग्नता रहेको हुनाले गर्दा प्रधानमन्त्रीको जवाफमा आएका थियौँ। चैत्र 6 गते सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभयो, चित्त बुझेन, हामीले संसदीय छानबिन समितिको माग गऱ्यौँ। ज्येष्ठ 15 गते छानबिन समिति बन्यो। हाम्रो माग जायज थियो। त्यो जायज माग तत्काल सम्बोधन भएको भए संसद अवरुद्ध पनि हुँदैन थियो। जायज माग सम्बोधन भएको भए संसदमा कतिपय अप्रिय दृश्यहरू पनि देख्नु पर्दैन थियो। सत्ता पक्षको पेलाहा सोच चिन्तनको कारणले गर्दा यत्रो लामो समय लाग्यो, तर ढिलै भए पनि छानबिन समिति बनेको छ। सहकारी संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति, यसले चारवटा विषयहरूमा काम गर्ने कार्यदेश पाएको छ। पहिलो, हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो, सहकारीहरू डुबेको ठाउँबाट उद्धार गर्नुपर्छ भनिरहेका छौँ, तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ सहकारीहरू मध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन्। कृषि सहकारी, बहुउद्देश्य सहकारी, कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन्। उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ। तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ, जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ। यो सङ्कट किन आयो, यसको बारेमा समितिले अध्ययन गर्छ। दोस्रो, बचतहरू जम्मा भएको छ, वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ। त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ।
तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ। तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ। तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकैदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्माननीय सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17वटा ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ। सामान्य सभामुख महोदय, यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो। एउटा मान्यता हुन्छ, सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ। हामीले बिचमा बाहिर सुन्यौँ, आत्महत्या गरे पनि समिति बन्दैन, हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ, प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ, यी खालका असंवेदनशील र अनपार्लियामेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ। तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने, के उदेक लाग्ने? हामीले त संसदभित्रै सुन्यौँ। संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ। गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन, यो सम्मानित सभामुखले टुङ्गो लगाउने कुरा हो, हाम्रो संसदको नियम कानुनले टुङ्गो लगाउने कुरा हो। हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ, यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ, किनकि यो हाम्रो अधिकार हो। हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म राहत इन्दौरीको एउटा सेर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे, बाकी आपको जो कुछ भी ठीक लगे। हामीले त यति मात्रै भनेका थियौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, नियम छ। त्यही बेलामा प्रश्न गर्नु पाएको कति गजब हुन्थ्यो, संसदको मर्यादा पनि रहन्थ्यो। अहिले त कुरा पनि पुरानो भइसक्यो, धेरै कुरा आज बोल्ने मन पनि छैन। तर खालि मलाई एउटा मेरो साथीले भनेको एउटा प्रसङ्ग मात्रै सम्झना आइरहेको छ, त्यही कुरा राख्न मात्र मन लागेको छ। संसदको दृश्य सम्झिसकेपछि मेरो एकजना पुरानो साथी छन्, बागलुङका हुन्, उनको नाम प्रताप हो। उनले मलाई के भने भने संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो। बागलुङमा एकजना उनका साथी छन् रे, उसले यो सन् 2000तिर कस्तो अवस्था थियो सम्मानित सभामुख महोदय भने त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखटिन्थे, मारिन्थे, त्यो खालको अवस्था थियो। राज्यमा एउटा खालको मुठभेडको अवस्था थियो। त्यसैले हाम्रा कतिपय साथीहरू बाध्यताले देश छाडेर गए, बाहिर गएर शरणार्थी भए। कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो। तर त्यो बिचमा केही छट्टुहरूले चाहिँ के गरे त्यो बेलामा सम्मानित सभामुख महोदय भने यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नक्कली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने। त्यही बागलुङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए।
बाहिर गए, बसे, घुमफिर गरे, घरजम गरे, सबै कुरा सबै ठिकठाक भयो। केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ, दुःख खायौँ, अन्डर खायौँ, ठिकठाक बनायौँ, ठिकै पनि हो। साथी फर्किए, फर्किसके पछाडि त नयाँ अवतारमा आए। नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकछोप भयो, हुनु पनि पर्यो। तर बेला बेलामा के गर्छन् रे ती साथीले भने, बेला बेला यसो खानपिन गरेको बेलामा छतमा गएर एकदमै एकैपटक चिच्याउने, कराउने र असाध्यै फोहोर कुरा बोल्ने, कराउने र त्यो बेलामा अरूलाई गाली गर्ने, त ठग, त चोर, त दलाल, त व्याभिचारी भन्ने। किन यस्तो गर्छन् भनेर यसो हेरेको, मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने, त्यसो गर्दै गर्दा भित्रभित्र भतभत बोल्ने। त्यही भएर बेला बेलामा छतमा आएर कराउने, चिच्याउने। त्यो पात्रको बारेमा मलाई कथा सुनाए, मैले कथा सुने मात्र सम्मान्य सभामुख महोदय, मैले के पनि भनिनँ, किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यक मैले ठानिनँ। एउटा कुरा चाहिँ मलाई भन्न मन छ सम्मान्य सभामुख महोदय, यहाँ गृहमन्त्री बोल्ने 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 भन्ने कुरा असाध्यै धेरै उठ्यो, हामीले सुनि पनि राख्यौँ। बोल्न पाउने कुरा उहाँको कुरा स्वाभाविक, मैले अघि पनि भनेँ। तर के बोल्नु होला भन्ने कुराको बडो उत्सुकता थियो। अहिले क्रिकेटको सिजन छ, क्रिकेटमा के हुन्छ सम्मान्य सभामुख महोदय भने, यो ब्याट्सम्यानले कहिलेकाहीँ यो सरप्राइजेसहरू आउँछ भनेर, यो गुगली आउँछ, योर्कर आउँछ, बाउन्सर आउँछ भनेर कहिलेकाहीँ यस्तो लाग्छ। तर त्यो फुल टस आयो भने चाहिँ मजाले पड्काउन पाइन्छ, चौका हान्दै पनि हुन्छ, छक्का हान्दै पनि हुन्छ। त्यस्तै होला भन्ठानेको फुल टस आयो। हामीलाई त्यो गाली गर्दा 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 भुत्ते भइसकेको, फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको पुरानो समाचारको हेडलाइनहरू, बाख्रा भनेको छ, रातो पासपोर्ट भनेको छ, टिकापुर भनेर भनेको छ संसदभित्र। अनि संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निब भाँचिदिएको छ, त्यसको मुख थुनिदिएको छ, नक्कली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ। मैले यसो सोचेको, मानिसले यत्रो भाषण तयार गर्दै गर्दा त सहयोग गर्ने साथीहरूको टिमै राखेर बस्नुभएको, यसो हामीले अलिअलि पहिला हामीसँग काम गरेको साथीहरू पनि हुनुहुन्थ्यो, यसो दुई चारवटा कुरा नयाँ कुरा सिकाउनु भयो। यसो बस्दै गर्दा मान्यज्यू यो कुरा त पुरानो भइसक्यो, यो थोत्रो भइसक्यो, यो भुत्ते भइसक्यो, यो पहिलाको सत्ताले प्रयोग गरेर काम नलागेको कुरा हो, यो काम लाग्दैन भनेर भन्ने साथी पनि एकजना पनि रहन्छन्। मान्यज्यू यसो नगरौँ, यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि कोही रहन्छन्। भन्दा भन्दा गृहमन्त्रीले केसम्म भन्नुभयो हामीले यहाँ सुन्यौँ भने, यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। त्यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन, हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो सम्माननीय सभामुख महोदय। यो व्यक्तिगत कुरा होइन, हेर्नुहोस्, व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन, किनकि मान्य धनराज गुरुङले त सदनमा सम्माननीय सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखी पाऊँ, मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नु भएकै छ। अरू मानिसहरूले पनि गर्नुभएको छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानका लागि सरकारलाई आग्रह, चेतावनी जे भन्नुहोस् भनेकै छ। मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको हुँ। घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको हुँ। त्यसैले व्यक्तिगत कुरा के पनि छैन। यस्तो कति लड्यो, आछ्यौँ खायो, बच्यौँ खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सुहाउँदिलो नहोला, तर केही छैन। तर सम्माननीय सभामुख महोदय, यो सदनको गरिमासँग जोडिएको विषय पनि छ, सम्माननीय सभामुखको ध्यान आकृष्ट हुने विषय पनि छ। बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बसेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन। सदनको मन्त्रीले, हामी अहिले जुन भन्छौँ नि बाहिरको पोलिटिक्समा पनि देख्छौँ, यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ, अहिलेसम्म यो सदनमा आएको थिएन। तर यो पटकको सदनमा छिराउने कोसिस गरियो। विषयवस्तुबाट बरालेर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने, यो डरलाग्दो छ सभामुख महोदय।
यो पछि पनि हुनसक्छ। एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदै सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ? त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेस यो कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ। यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो, हामी विनीत भएर भन्दैछौँ, उहाँ सुन्नुहुन्छ भनेर कि जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस्, तपाईँसँग हिसाब किताब गरौँला। के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर। होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय, यही सदनमा लिइन्छ, यहीँ लिइन्छ। सम्माननीय सभामुख।
सम्माननीय सभामुख महोदय, टुसा पलाउन, टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी हो नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ सम्माननीय सभामुख महोदय। यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ, यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सहअस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सहअस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदामा पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, एक मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई